निकाल्नु।
उसको बुहारीले भने फेरि पनि भात खान्न भने फेरि पनि खानु।
बुहारीले पनि?
बुहारीले फ्याली फेरि फुत्तै मेरो अगाडि भात फाल्दै पछि भित्र पसेको मात्रै छ जेठो। खुकुरीले ट्वाक मात्रै गरेको छ, के गर गरौँ हामीले, म त मेरो नानी हामी सबैजना भएर भात खाइरहेको थियौँ। ट्वाक गर, ट्वाक गर्ने बित्तिकै काहीँ चुल्लो चिलेर बाहिर गएको थिएँ, गएको गएको त्यो उनीहरू तल्लो बाटो उसको घरको तल्लो बाटो गयो।
तल तल गयो।
तल लगेर उसले चाहिँ अब त्यो भिडियोमा देखेअनुसार बङ्की बङ काटेर खुन सुन त्यहाँ जग्गा जुगुट के के पारेर खाखाइयो।
मासुको चोक्टाहरू पनि झरेको थियो अरे है?
झरेको थियो अरे।
दर्शकबिन, यति बेला हामी तपाईँलाई इलामको माई नगरपालिका वार्ड नम्बर 3बाट यो अपडेट गरिरहेका छौँ। भर्खरै मात्रै यति बेला चाहिँ एकल महिला चाहिँ अमृता मगरको लास आइपुगेको छ हस्पिटलबाट। उहाँको जेठाजु सन्तोष खाती, जो स्थानीय गाउँघरमा लाटा भनेर पनि, लाटा जेठा भनेर उहाँलाई चिनिने गरिन्थ्यो, सन्तोष खातीले उहाँलाई काटेर विभत्स तरिकाले हत्या गरेका थिए। अहिले माईखोलामा ल्याइसकेको अवस्था छ। अब केही छिन पश्चात अमृता दर्लामी मगरको माइती पक्ष र दुवै पक्ष भएर उहाँलाई अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ। भर्खरै लास आइपुगेको छ। घरमा दुईवटा बच्चा छ, दुईवटा छोरा छ। छोराको अवस्था अत्यन्तै नाजुक छ। भर्खरै मात्रै हामीले 3-4 महिना, 5-7 महिना अगाडि चाहिँ अमृता दर्लामी मगरको लागि हामीले चाहिँ सोसियल वर्किङको भिडियो बनाएर उहाँलाई ओढ्ने ओछ्याउने चुला चौका खाने सबै अन्न पानी पैसाहरू हामीले भेला गरिदिएका थियौँ। सहरी विकास कार्यालयबाट भर्खरै घर बन्दै थियो, दुई कोठे घर, तर उहाँको आफ्नै जेठाजुले खुकुरीले अर्जापेर बेच्न लागेको खुकुरीले भर्खरकै धारिलो हतियारले खुकुरीले काटेर अमृता दर्लामी मगरलाई मारेर फ्याँकिदिएका छन्। अमृताले ज्यान बचाउनका लागि 200 मिटर जति तल ठुलो बडीबाको घरसम्म उनी घिस्रिँदै झरिन्, तर अमृतालाई दैवले भगवान्ले पनि बचाउन सकेन। अमृताको शरीरबाट धेरै खुन बग्यो र अमृताको अन्त्यमा हस्पिटलमा कुद्याउने क्रममा मृत्यु भयो। भर्खरै अमृताको लास आइपुगेको छ। अब म यो दृश्यहरू तपाईँहरूलाई म देखाउन चाहन्छु। गाडीबाट हामी लास ओह्राल्दैछौँ। गाडीबाट ओह्रालेको लास पनि यहाँहरूमाझ हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला र हामीले स्थानीय वडा अध्यक्ष र चाहिँ हाम्रो समन्वयमा चाहिँ अमृता दर्लामी मगरको श्रीमान जेलमा हुनुहुन्थ्यो। हामीले जेलर सरहरूलाई भनेर र सिडिओ साहबहरूलाई सम्पूर्ण सबैलाई भनेर वडाको सिफारिसबाट उहाँको श्रीमानलाई पनि अन्त्येष्टि कार्यमा हामीले झिकाएका छौँ। उहाँलाई पनि ल्याउँदै हुनुहुन्छ प्रहरी सरहरूले इलामको जेलबाट। उक्त दृश्यहरू पनि हामी राख्नेछौँ। हामी सँगै रहनुहोला। केही छिन म यो दृश्यहरू तपाईँहरूमाझ राख्न चाहन्छु। यसो देखाउनु।
उपचार क्रममा हो, एक्सपायर भएको। उपचार गर्दा
हामी यति बेला चाहिँ अमृताको के भन्नुहुन्छ तपाईँ?
एकछिन, एक मिनट।
अमृताको आमा जो दिदी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। अमृतालाई कसरी त्यहाँनिर चाहिँ श्रीमानले उहाँको तपाईँको दाइकी भाइले काट्नुभयो?
काट्नु भयो, काटेको चाहिँ हामीले चाहिँ देखेनौँ होइन।
त्यो दिन कहाँ हुनुहुन्थ्यो ठ्याक्कै?
उनीहरूकै घरमा हामी आएको थियौँ।
ए, पाहुना खानु आउनुभएको थियो?
पाहुना खानु बोलाएको, उसको जेठी दिदी म आएको थियौँ होइन। अनि मासु खानु आइज भन्यो, हामी आउँदैनौँ भनेको, हाम्रै बहिनीको घरमा बनाएको थियो नि त। अनि खाना बनाइरहेको थियो, आइज भनेर बहिनीले भन्यो। हामी आउँदैनौँ भनेको, आइज आइज आइनस् भने तँलाई म कुर्छु, किन आउँदैनस्, म दाजु होइन, त विदेशबाट आएर पनि मसँग बोलिनस् होइन।
ए, भनेपछि सन्तोषले
मेरो विदेशबाट तँ आएर पनि मेरो घरमा आइनस् खानुलाई।
अनि?
तँ अहिले अब भर्खरै हामी बोलचाल भएको त आइज हाम्रोमा खानुपर्छ भनेर उसको दाइले बोलायो। अनि हाम्रो पालि गयौँ।
अनि?
अनि गएर खाँदै थियौँ।
अनि?
अनि खाँदा खाँदै भात खायौँ।
अनि?
अनि खाँदा खाँदै त्यो उसको दाइले चाहिँ के भन्यो भने मासु भात सबै उसको जेठी दिदी पनि थियो, अनि खाऊँ भन्यो। अनि हाम्रो पालि खायौँ क्या भात।
अनि?
खाँदा खाँदै काइँलीले भने कराएका, तैँले गर्दा मेरो दाइले तँलाई हानेको, मेरो भाइ जेलमा गयो तैँले गर्दा भनेर त्यसले जेठाले करायो। कराएपछि काइँलीले म भात खान्न भनेर फालिदिएँ।
अनि?
भात फालेपछि तँ भात खाँदैछस् भने म पनि खान्न भनेर फुत्तै भात फालिदियो क्या।
ओ, तपाईँको दाइले, जेठो दाइले?
त्यो काट्नेले, काट्नेले चाहिँ म तैँले खान्न भने म पनि खान्न भनेर फालिदियो।
सन्तोषले काट्नेले? अनि?
उसले फालेपछि अनि त्यसपछि बाहिर गई काइँली धन्दा गर्ने ठाउँमा भात लगाएर फ्याँकी फ्याली। मैले भने नानी तिमी त बुझ्ने मान्छे हो, तिमी बाँकी उसले भात काइँलीले फाल्ने बित्तिकै जेठोले पनि तँ भात खान भने म पनि खान्न भनिदियो क्या।
ए, काइँलीले पनि बाहिरै फ्याल्दियो भात? ए।
फालेपछि मैले भने नानी तँ यस्तो तँ त बुझ्ने मान्छे, ऊ त लाटो हो, जस्तो जस्तो लाटोलाई हामीले सम्झाउनुपर्छ, तैँले किन यसो गरिस् भन्दाखेरि काइँलीलाई सम्झाएर भित्र ल्यायो। भित्र ल्याएपछि काइँलीले भात खान थाली। भात खाँदै थियो, खाँदा खाँदै अनि कुन्तीले के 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 भन्यो, अनि यसो भन्, तैँले मेरो बुहारीले तैँले किन कराइस्, तैँले ग्याङ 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 गरेर बुहारी हिँड्न आँटेको छ, तैँले किन यसो गरिस् भन्दै भन्यो। भनेपछि उसको बुहारीले भने फेरि पनि भात खान्न भने फेरि पनि खानु।
बुहारीले पनि?
बुहारीले फ्याली फेरि फुत्तै मेरो अगाडि भात फाल्दै पछि भित्र पसेको मात्रै छ जेठो। खुकुरीले ट्वाक मात्रै गरेको छ, के गर गरौँ हामीले, म त मेरो नानी हामी सबैजना भएर भात खाइरहेको थियौँ। ट्वाक गर, ट्वाक गर्ने बित्तिकै काहीँ चुल्लो चिलेर बाहिर गएको थिएँ, गएको गएको त्यो उनीहरू तलबाट उसको घरको तलबाट गयो।
तल तल गयो चाहिँ।
तल लगेर उसले चाहिँ अब त्यो भिडियोमा देखेअनुसार बङ्की बङ्की काटेर खुन सुन त्यहाँ जग्गा जुगुट के के पारेर थाहा छैन
मासुको चोक्टाहरू पनि झरेको थियो अरे है।
झरेको थियो अरे, खुनै खुन थियो। हामीलाई निक्ल्यो।
मासु के को ल्याउनु भयो थियो तपाईँलाई पाहुना ल्याउँदाखेरि त्यहाँनिर?
उसले सुँगुरको ब्रोइलरको मासु लिएर खुवाउँछु भनेको थियो। अब राति भइसक्यो, अब 7 बजिसक्यो, अब ल्याउँदिनँ, सानो कुखुरा छ, मैले कुखुरा काट भन्यो उसले, म त ओ त्यो दाइलाई कुखुरा काट भनेको, म काट्दिनँ, मलाई त डर लाग्छ भुइँ भन्यो।
ए तपाईँको दाइलाई, सन्तोषलाई।
तैँले काट्दैछ म काट्छु भनेर चिरिपो कुखुरा बटाएर चुपचुप काटेर हामी पोलेर हामी सबैजना भएर पोलेर खायौँ। साइलीले पकायो, जेठीले पकाएपछि हामीले पोलेर खायौँ अरू। अनि उसले काट्नु थालेपछि हामी भाग्यौँ क्या डरले। अब हामीलाई पनि काट्यो भने उसले चाहिँ अगाडि प्लानिङ बनाइसकेको रहेछ।
तपाईँहरू सबै
भित्र पस्ने बित्तिकै खुकुरी फुत्तै निकालेपछि यिनीहरूलाई सबैलाई आज मार्छु भनेर चाहिँ उसले गरेको रहेछ होइन।
ए
अनि त्यसपछि त्यति गरिसकेपछि हामी पनि नानीसँगै
त्यो अमृताको दुईवटा नानीहरू चाहिँ कता भएको, दुईवटा छोराहरू चाहिँ?
चिल्लिएर मामु मामु भने नानीहरू त्यहाँ तल बस्यो, म त मेरो नानी टिपेर म त कुदिहालेँ।
अनि
नानीलाई काँधमा बोकेर चप्पल सप्पल यसरी हातमा लाएँ, मेरो नानीको चप्पल बाटोमा कहाँ छ थाहा छैन। अनि हामी कुदेर आयौँ, उहाँ गएर पर ध्रुवको डाँडामा बस्यौँ। त्यहाँ डाँडामा बसेपछि अनि हाम्रो दादाहरू सबैजना भेला गर्की गएर मान्छे मारिसक्यो, सबैजना भेला हुनु भन्यो।
अनि
अनि फोन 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 कन्डे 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 भएर सबैजना भेला हुनुभयो। ध्रुव दाइकोमा भेला भयौँ। त्यो भेला भएपछि भन्यो अब केटा केटा हामी जाउँ, भरे केटीहरू गयो भने त कताबाट लुकेर हान्नु भन्छ, सबैलाई मारिहाल्छ, बरु भन्दा मूर्खको लाटा, बरु हाम्रो पालि बाहिर निक्लेर सबैजना भित्र बस्दै गएर हामी गएर हेरेर आउँछौँ भन्यो। डेडीहरू सबैजना हेर्नु जानुभयो। अनि डेडीहरू गएर हेरेपछि मैले फोन गरेँ डेडीलाई, कहीँ लडिरहेको छ बराबर भनिदिनु यता आउनु भन्नुभयो होइन। अनि आएपछि हाम्रो पालि गएर यसो हेरेको काइँलीको बिच कोही नछुने गाउँको मान्छे पर पर अब सबैजना भागे, पुलिसले अहिले हामीलाई मार्छ, यो छुयो भने फिङ्गर प्रिन्ट लाग्छ अरे के हुन्छ अरे, छुन्न भने मेरो पालि छुन्थ्यो नि, मैले त यसलाई छुन्यो भने यत्तिकोमा भिडियो सबै मैले भिडियो बनाउनु थालेपछि अरूले पनि भिडियो बनाएँ होइन।
परै पुरै भागे। तपाईँले छुनुभयो?
अब यति
ए कोही कोही चाहिँ भागे भन्थ्यो नि त्यहाँनिर चाहिँ आफ्नै छिमेकीहरू पनि।
सबै आफ्नो आफन्त सब पर पर, म एक्लै पहिला सुरुमा गएँ भिडियो बनाएँ जेसी मलाई मारेन।
अनि त्यहाँदेखि बाउछोरीले बचाउनु
ए
अनि त्यसपछि भिडियो बनाएँ, भिडियो बनाएपछि अनि अरूले पनि आएर भिडियो बनाउनु थाल्यो।
प्रयास गर्यो।
मेरो भिडियो बनाएपछि फेसबुकमा हालिदिइहालेँ। फेसबुकमा हालेपछि अनि यसलाई छुने कोही छैन, म छुन्न ए यो यस्तो यस्तो।
उसले अमृताले कतिपटक तपाईँहरूलाई भन्यो बच्यो बच्यो भनेर, कतिपटक भन्यो?
मलाई त दिदी मलाई उसले त्यहाँ के के भन्नु थियो मलाई थाहा छैन, झुमा बहिनीहरूलाई भनेछ नानी हौ मलाई आएर बचाउन, मलाई दादाले काटेर मारो, मलाई तेरो घरमा नलगे पनि आएर कोलाको फेदमा हाल्दै, कोलाको फेदमा हालिस् भने म बाँच्छु, त्यसले देख्दैन देख्दैन, त्यसले काट्दैन, आऊ कि आऊ भन्दै रुँदै बोलाइछ।
काट्दैन काट्दैन म बाँच्छु भनेर भनी उनले। त्यो एक पाता चाहिँ के झरेको अवस्थै थियो ठ्याक्कै?
पक्कै मेरो मोबाइलमा भिडियो छ सबै होइन, मैले राखेको छु।
त्यो यतातिर त्यो मासुको लाम्टाहरू झरेको थियो नि, त्यो चाहिँ के भएको?
यस्तो यहाँबाट काटेपछि चाहिँ यसले हात यसो गरेको थियो, फक्लको यहाँ झरेको।
हात
मैले हस्पिटलमा सबै अब म आफै आइसियुमा यस्तोमा काटेको यहाँ अलिकति छुरीले हानेको जस्तो यहाँ ढाडमा छ, यहाँ यस्तो चोक्टा सबै मैले त सबै
यो साइडतिर पनि एउटा काटिएको अवस्था थियो नि। सासहरू कताबाट निक्लिँदै थियो अमृताको?
अब सास निक्लिँदैछ भनेर त कानमा
यस्तो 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 पछाडिबाट पनि निक्लिँदै थियो।
नानी यस्तोबाट थियो नि त,
उसले भन्थ्यो मात्रै दिदी मलाई बचाउनु, तपाईँ हुनुहुन्छ म तपाईँको जिम्मामा छु, मलाई दिदी बचाउनु के बचाउनु, मेरो नानीहरू माथि रुइरहेछ, नानीहरूलाई ल्याउनु, नानीहरूलाई पनि काट्छ भन्दै भने नानी तँ टेन्सन नगर, तेरो लागि हामी छौँ, तँ टेन्सन नगर, म छु त किन डराउँछस्। म
हस्पिटल लगेको कति समय पश्चात उहाँको मृत्यु भयो?
हस्पिटल लग्यौँ, बिएनसी हस्पिटल ठ्याक्कै लग्यौँ।
के के भयो त्यहाँनिर, के के भयो?
लग्ने बित्तिकै इमर्जेन्सीमा हाल्यो।
अनि
इमर्जेन्सीमा हालेपछि अब ब्यान्डेजहरू सबै गरेर उसलाई गजपिसहरू लाएर, गजपिस त एक ठाउँको दुलोमा 5वटा गज प्याड भनेको प्याड बनाएको हुन्छ, त्यो ब्लड ब्लिडिङ धेरै भयो त हस्पिटलमा पनि यो बाटोमा जाँदा पनि अलिकति ब्लिडिङ हुनको लागि 5वटा गज पिस हाल्दा पनि एउटा दुलोमा नआँटिएको भनेको चाहिँ खप्पै छैन रहेछ।
अझै खुन गएको गइ गर्यो। अन्त्यमा उहाँको मृत्यु कसरी भयो?
मृत्यु कसरी भएन। अब हामी बिएनसी हस्पिटल लग्यौँ। बिएनसी हस्पिटल लगेपछि उहाँहरूले भन्नुभयो 1 लाख रुपियाँ डिपोजिट गर्नु, सिटी एक्सरे एमआरआई सबै गर्नुपर्छ, त्यो गर्नको लागि तपाईँहरूले अहिले 1 लाख रुपियाँ पैसा जुटाउनु भन्नुभयो। अब हामी डेडी र म मात्रै थियौँ, पैसा थिएन।
तपाईँहरूसँग थियो पैसा?
अनि मैले हस्पिटलमा भनेँ, अब म पनि स्टाफ हो त्यहाँ काम गर्थेँ, अनि सर हामीसँग अहिले पैसा छैन, हामी मिलेर तपाईँलाई 1 घन्टा आधी घन्टापछि पुलिस आउँदैछ, पुलिस आएपछि हामी तपाईँहरूलाई पैसा दिन्छौँ, तपाईँ रिस्क बोक्न सक्नुहुन्छ।
हाम्रो लुगै त थिएन।
अनि मसँग जिरो, म त सुतेको नाइट ड्रेस लाएर गएको मान्छे होइन, नाइट ड्रेस अब म सुतेकै ड्रेस लाएर गएको मान्छे, मसँग त 1 रुपियाँ पैसा, म त मोबाइल झन्डै मोबाइल त नमिलेको, धन्न मम्मीले मोबाइल हातमा पुलिसको सरले मोबाइल बोक्नु भएको थियो, उहाँले मेरो हातमा मोबाइल लगाइदियो, मोबाइलमा एक नभएपछि हामी तपाईँहरू ए यहाँ हुँदैन, 1 लाख रुपियाँ डिपोजिट नगर्नु, तपाईँको यहाँ हस्पिटलको उपचार हुँदैन भनेपछि हामी
यहाँ आउनु न। त्यसलाई यतिको समाइदिनु ल, नहल्लाइकन ल, ल
त्यहाँबाट कहाँ लानुभयो?
मेची हस्पिटल गयौँ।
मेसबाट जानु भनेर उहाँले भनिदिनु भयो।
मेची हस्पिटलमा गएपछि उहाँ डक्टरहरूले के भन्नुभयो भने तपाईँहरूले यहाँ किन ल्याउनु भएको, यहाँ भनेको ओपिडी सेवा मात्रै छन्, न सिटी न एमआरआई न एक्सरे न भिडियो एक्सरे यहाँ हुन्छ, तपाईँहरूले बिएनसी जस्तो हस्पिटल सबै सेवा सुविधा भएको हस्पिटलबाट यहाँ किन ल्याउनु भएको भन्नुभयो। उहाँनिर नभएर यहाँको लागि बिरामी त केही हुँदैन, उहाँ हस्पिटल त्यहीँ फिर्ता लानु भने उहाँ लगेपछि उहाँहरूको रिसिभ गर्नुहुन्न भने मैले कसरी रिसिभ गर्नुहुन्न तपाईँहरूले त्यहीँ लानु भन्नुभयो क्या।
यतिको समाइदिनु न एकछिन।
अनि हाम्रो पालि गयौँ, अनि त्यहाँबाट 2 घन्टा जति राख्यौँ,
कसको फोन बज्यो?
अनि मेरै हो।
2 घन्टा जति राखेपछि डक्टरहरूले हुँदैन भन्नुभयो। नानी हुने जति सक्दोसम्म हामीले गर्छौँ, नसकेपछि हामीले गर्न सक्दैनौँ भन्नुभयो क्या। डक्टरहरूले नभनेपछि अब फोन घुमाउनु थाल्यौँ। अनि मैले यताको सरकारी पुलिसहरूलाई फोन गरेँ, पुलिसहरूले के भन्नुभयो भने
के भन्नुभयो प्रहरी सरहरूले?
थपक्न बिएनसी हस्पिटल लानु, त्यहीँ गएर उहाँ नानीको उपचार गर्नु, यदि उहाँको जानु हस्पिटलको डक्टरहरू अथवा जो कुनै पनि त्यहाँको एचआरको मान्छेले भने पनि हामीलाई कन्ट्याक्ट नम्बर दिनु, हामी फोन गर्छौँ भनेर मैले फोन गरेँ। अनि पुलिस सरलाई भने, पुलिस सरले तपाईँ टेन्सन नगर्नु, म बिर्तामोडको प्रहरी पठाइदिन्छु भन्नुभयो। अनि गएर हामीले राख्यौँ 15 मिनट जति राख्यौँ। यो नानीले आया दिदी मलाई बचाउनु, यहाँ लात्तैला भुँडी भुँडी मेरो सबै दुखेछ क्या, त्यसलाई लात्ताले जो घप्पै म ज्यानमाथि चढ्छे घरि, मलाई बचाउनु न, मेरो नानीहरू के गर्दैछ भन्छ, रुन्छ होइन। अनि त्यसपछि म नानी तँलाई जति सक्दो म गर्छु, तँ टेन्सन नगरिकन त बस, तँलाई बचाउने काम म गर्छु भनेर जति सक्दो उसलाई होप दिएँ, आशाहरू दिएँ। हुँदाखेरि नभएर यसले लाँदा लाँदा हान्यो भरे बिएनसी हस्पिटल ल्याएँ, 15 मिनट जति हेर्नु भएन।
अनि त्यस पश्चात
त्यस पश्चात प्रहरी आउनुभयो क्या। मैले यता पुलिसलाई फोन गरेपछि उहाँले भन्नुभयो तपाईँ टेन्सन नगर्नु भन, त्यो हस्पिटलमा कसरी एडमिट गर्दैन, हामी तपाईँहरूलाई पठाउँछौँ भनेर उहाँहरूले सुई सुई पुलिस पठाउनु भयो। भुइँ पुलिसको गाडी बज्ने बित्तिकै भित्रबाट टली लिएर आयो। टली लिएर आएपछि इमर्जेन्सीमा हालो, तपाईँहरूलाई अर्जेन्ट ब्लड 5 पोका ब्लड ल्याउनु पर्नेछ, तपाईँहरू जानु ल्याउनु भन्नुभयो। अब ब्लड लिनु गएको डेरीसँग पनि पैसा छैन, हामी सुतेको मान्छे उठेर हिँडेको जिरो नि, लुगा सुतेको ड्रेस लगाएर हिँडेको मान्छेले पैसा ल्यायो, मृत्यु भयो एकछिन भन्नु।
कति लानुभएको थियो पैसा तपाईँहरूले? अन्त्यमा कति बजी उहाँको मृत्यु भयो?
अनि त्यसपछि गएर ब्लडमा गयौँ। ब्लडमा गएपछि उहाँहरूले भन्नुभयो पैसा बिना त ब्लड दिनु मिल्दैन, हामी यहाँनिर बाँकी कतिचोटि गरेको छौँ होइन, कति हस्पिटलले फार्मेसीको पैसा दिन्छ, हस्पिटलको पैसा दिन्छ, तर हाम्रो हस्पिटलको हाम्रो यो ब्लड एस्कर्टको पैसा तिर्नको लागि उहाँहरूले अब गर्नु मिस गर्नुहुन्छ, त्यही भएर हामीले दिन सक्दैनौँ। मैले उहाँ कुरा मिलाएँ, त्यसो नगर्नु सिस्टर होइन, अब हामी जसो भए पनि तपाईँहरूलाई तिर्छौँ भनिसकेपछि उहाँहरूले भन्नुभयो 10-15 मिनट त्यहाँ बसेँ। अनि त मैले भने अब पैसा नै हुँदैन भन्दा म के गर्नु, कुन ग्रुपको ब्लड हो, मेरो गर्नु, मेरो तान्नु, उहाँलाई दिनु भने। अब मेरो बी पोजिटिभ, उसको त ओ पोजिटिभ थियो, मिलेन। नमिलेपछि बसेँ म त्यहाँ एकछिन। उहाँले भन्नु सिस्टर लानु होइन, उहाँले भन्नुभयो तपाईँको के एउटा केही मसँग छोडेर जानु प्रमाण, जबसम्म तपाईँले पैसा तिर्नुहुन्न त्यति बेलासम्म म तपाईँलाई यो दिन्न भन्नुभयो।
ए
अब मेरो खासमा मोबाइल मात्रै थियो, मोबाइलै दिएपछि मेरो सबै सकियो, अनि कन्ट्याक्ट घुमाउने ठाउँै छैन। अनि मैले मोबाइल उहाँले भन्नुभयो लु लानु, तपाईँहरूले बाँकी भोलि जसरी भए पनि तिर्नु भन्नुभयो। ल हुन्छ भनेर ल्याएर ब्लड चलाइयो इमर्जेन्सीमा। यो नानीले जबसम्म म हालिदिएसम्म दिदी मलाई बचा, मलाई बचा, मेरो नानीहरू के गर्दैछ, मलाई जसरी पनि बचा भनेर यसले भनिरहेको थिएँ, बोलिरहेको थिएँ। इमर्जेन्सीमा लग्यौँ, लगेपछि अब उनीहरूलाई पोस्टरमा लग्यो, पोस्टरमा लगेर यता औषधि डक्टरहरूले सकेसम्म उहाँहरूले पनि अब पछाडि पुलिसहरू आइसकेपछि उहाँहरूले पनि धेरै गर्नुभयो क्या। हामी गइसकेपछि लाँदा लाँदै अब धेरै इन्भेस्टिगेसन दबाई सबै यताउता गरिसकेपछि यो बेहोस भयो। अब रातभरि पनि सुतेको थिइनँ होइन रुएर। त्यति बेला सुतेँ म। अब माथि आइसियुमा लाने भन्नुभयो, नानी आइसियुमा लाने भनिसकेपछि मैले भने यो बिरामी साह्रै अब सिस्टर तपाईँले जे भने पनि उहाँहरूलाई आइसियुमा सिफ्ट गर्नुपर्छ भनेर अनि आइसियुमा लग्यो।
अनि
यसो आइसियुमा लाँदा छामेको गएछ 5% चाहिँ ढुकढुकी मात्रै थियो।
मैले त्यति बेला चाहिँ उसको आइसियुमा पुऱ्याइसकेको थियो।
दिदी दिदी भनेर च्याप्पै हात पक्री, नानी त टेन्सन नगर, त आइसियुमा छस्, यो सबैभन्दा राम्रो उपचार हुने ठाउँमा छस्, त टेन्सन नगर, त जसरी।
अनि कति बजे चाहिँ उहाँको लास गयो, ए सास गयो?
अब म 2, 2:30, 3 बजीतिर हामीले मेची हस्पिटलमा 2 घन्टा राखेर हामीले फिर्ता ल्याउँदा 2:30 बिहानको 3, 4, 3 बजेको थियो।
बिहानको
अनि 6-7 बजीतिर सिफ्ट भएको आइसियुमा, इमर्जेन्सीमा राख्दा राख्दा अनि आइसियुमा लगेपछि भयो, ढुकढुकी भयो।
बिहानको फेरि।
अनि त्यसपछि मेरो पालि हेर्नु मिल्दैन, 11 बजीभन्दा अगाडि दिनु। अनि डक्टरले गर्नु हामीलाई बोलाउनु, काउन्सिलिङ गर्नुभयो, सिस्टर अब 2-3% मात्रै बाँच्ने चान्सेस छ, तपाईँहरूले के गर्नुहुन्छ भन्नुभयो। अनि उहाँले अब डक्टर जतिसम्म सक्दो प्रयास गर्नु। अब उहाँहरूलाई चाहिँ यस्तो छातीबाट थिचेर उनीहरूलाई पम्प 3 चोटिसम्म मात्रै मिल्छ अरे क्या।
ए त्यो गर्दाखेरि पनि तिनचोटिसम्म उहाँलाई पम्प गर्दा पनि उहाँ फर्किन सक्नु भएन।
3 चोटिसम्म मात्रै चान्सेस। अब भर्खर 22-23 वर्षको मान्छे उसलाई 5 चोटिसम्म गर्दा ठिक हुन्छ भने डक्टरले पनि धेरै कोसिस गर्नुभयो, आउने जाने आउने जाने। मुटुको ढुकढुकी 3% अथवा 5% मात्रै थियो उसको, मुटु मात्रै चलिरहेको थियो, बाँकी सास सास त थिएन।
अन्तिममा दिउँसो कति बेला उहाँ?
अनि मलाई भन्यो तपाईँहरू को जान्ने मान्छे हुनुहुन्छ भित्र पस्नु भन्नुभयो। मेरो पालि गएँ, मैले स्टाफ लुगा लाएर गएँ। अनि गएर यसो हेरेको नानी थिएन, हात सात छाम्छु हरियो सबै थियो। अनि यसो छामे चिसो त गइसकेको थियो, मलाई थाहा भइसकेको थियो एक्सपायर भएको हो भने। अब एक्सपायर भएकै भने हामीले तपाईँले ठ्याक्कै भन्न मिल्दैन, धेरै चान्स छैन उसको बाँच्ने भनेपछि अब भेन्टिलेटरमा उसलाई भेन्टिलेटरमा राखेको थियो क्या।
ए
भेन्टिलेटरमा राखेपछि अब मेरो पालि फर्केर आएर रुम गएँ। रुम गएपछि त हात खुट्टा गुटु टुटु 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 कामेर म त सडक सुलुकै भयो। अब भात नखाएको राति 2 दिन भयो थियो। अनि डेडीले अब जा नानी भात पकाएर अलिकति भए पनि हामी निस्तो भए पनि खाउँ होइन, अब नानी यो बिरामी भयो भने उसलाई पनि भात ल्याइदियो भनेको थियो।
म र गिली मांसमा अलिकति पकाएँ उसको लागि।
ए उहाँलाई पनि ल्याइदिनु भएको होला।
अब खान्छ खाँदैन थाहा छैन, अलिकति गुली मांस पकाएर ल्याएँ। अनि डेडीको लागि ल्याएँ। डेडीहरूले पनि 12 बजी भात खाएको नि हो, लिएर अब यता 8, 9, 11 बजीतिर खाना ल्याएँ। ल्याउँदा डेडीहरूले पनि खानु सक्नु भएन, उसको लागि बोला बोला छ भिजिटर अमृता भन्छ, यता औषधि यता यता गर्छ भएन। अनि त्यसको 10-15 मिनटपछि डक्टरले बोलाउनु भयो। अनि अब तपाईँहरूको बिरामीलाई हामी तपाईँको
उहाँ सकिनुभयो भनेर दिउँसो भनिदिनु भयो।
11 बजी भन्नुभयो,
बिरामीलाई बचाउन सकिनौँ,
ए भनेपछि दिउँसोको 11 बजे।
दिउँसो 11 बजी।
तपाईँको।
यता बोल्न पनि यहाँ।